नमो सभाभ्य सभापति भ्यश्च। आजको यस गरिमामय सभामा उपस्थित आदरणीय गुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूमा हार्दिक नमन। आज हामी जरोकिलो प्रतिष्ठानको आयोजनामा योगी नरहरिनाथको जयन्ती मनाइरहेका छौँ र म अन्य सन्दर्भहरूमा नगइकन मूल विषयमा प्रवेश गर्न चाहन्छु कि जरोकिलो प्रतिष्ठान भनौँ या जरोकिलो महाअभियान भनेर जुन हामीले एउटा युग प्रवर्तनको लागि वैज्ञानिक सतयुग स्थापनार्थ हामी जुन काम गरिरहेका छौँ, त्यसको लागि हामीले काम गर्ने जुन वातावरणहरू बनिरहेको थियो, यो ऐतिहासिक पृष्ठभूमिको हामीले चाहिँ कुराकानी गर्दाखेरि धेरै साथीहरूले उल्लेख गर्नु पनि भएको छ कि नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक जो आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीले लेख्नुभयो, त्यहाँ हामीले योगीजीलाई जुन स्थान दिएर हामीले चाहिँ सम्मान गरेका छौँ, त्यसबाट पनि चाहिँ हामीले यो जरोकिलो परिवारले, जरोकिलो महाअभियानले उहाँलाई चाहिँ कतिको सम्मान, अगाध सम्मान गरेको छ भन्ने कुरा थाहा हुन्छ। र किन त भन्दाखेरि नेपालको जरो, नेपालको बारेमा थाहा दिनको लागि योगीजीले गर्नुभएको योगदान अतुलनीय छ। नरहरिनाथजीले चाहिँ हिमवत खण्डको जाज्वल्यमान जुन इतिहास छ, जाज्वल्यमान जुन विगत छ, त्यसलाई पुनर्जागृत गरेर त्यसलाई सर्वसाधारण जनताले बुझुन् भनेर उहाँले चाहिँ जुन एउटा अथक मेहनत प्रयास गर्नुभएको छ, त्यसको लागि जरोकिलो महाअभियानले उहाँलाई त्यो सँगसँगै जरोकिलो महाअभियान मात्रै होइन कि महाअभियानले त एउटा पुनर्जागरणको एउटा अभिभारा उहाँले चाहिँ जुन थाल्नुभयो, त्यो अभिभारालाई निष्कर्षमा पुर्याउन र निचोडमा पुर्याउन भनेर जुन हामी अगाडि बढिरहेका छौँ, त्यो कारणले हामीले त उहाँलाई गर्नुपर्छ नै भने कि यो सारा हिमवत खण्डका जनताहरू उहाँप्रति कृतज्ञ हुनुपर्छ र आजको दिन उहाँको जन्मदिनमा उहाँलाई सबैले सम्झेर उहाँले चाहिँ पुर्याउनु भएको योगदानहरूको हामीले चाहिँ कदर गर्नै पर्छ। अघि नै साथीहरूले भन्नुभयो कि नेपालको मौलिकतामा आधारित नभएका विदेशी प्रतिमानमा आधारित व्यक्तित्वहरूलाई चाहिँ जुन खालको एउटा चाहिँ सम्मान भइरहेको छ, तर हाम्रो आफ्नो जरोमा हामीलाई चाहिँ जोड्ने, हाम्रो किलो चाहिँ बलियो बनाउने जुन खालका चाहिँ एउटा चाहिँ राष्ट्रिय विभूति योगी नरहरिनाथ जस्ता चाहिँ व्यक्तित्वहरूको बारेमा चाहिँ हामीलाई कम मात्र जानकारी छ। र आजको यो सत्सङ्गबाट म आफैले पनि कति धेरै कुरा चाहिँ नयाँ थाहा पाएर यो प्रविधिको माध्यमबाट अरू साथीहरूले पनि त्यो गहनताको जानकारी चाहिँ थाहा पाउनुभयो होला भन्ने चाहिँ मैले अनुभूत गरेँ। र विभिन्न वक्ता साथीहरूले चाहिँ भन्नुभयो र वास्तवमा हो पनि कि योगीजीले एउटा चाहिँ सङ्घर्षको पर्यायको रूपमा रहेर उहाँले आफ्नो जीवनमा अति धेरै सङ्घर्ष गरेर पनि चाहिँ नेपालको मौलिकतामा आधारित रहेर नेपाललाई चाहिँ एउटा चाहिँ पुनर्जागरणको बाटोमा डोर्याउनु पर्छ भन्ने कुरालाई चाहिँ उहाँले दिनुभएको कुरा आयो भने हामी जुन चाहिँ एउटा पुनर्जागरण त्यसपछि आएर युग प्रवर्तनको कुरा गरिरहेका छौँ, हामीले मनन गर्नुपर्ने कुरा चाहिँ यहाँनिर के देख्छु भन्दाखेरि उहाँ लगायत अरू पनि जति पनि पुनर्जागरणका संवाहक नायक भनेर हामीले चाहिँ चिनेका छौँ, हामीलाई चाहिँ जुन तरिकाले चाहिँ प्रशिक्षित गर्नुभएको छ अग्रणी गुरुहरूले, उहाँहरूले कोर्नु भएको बाटोमा हामी हिँडिराख्दाखेरि वा आज भनौँ हाम्रा चाहिँ युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले नै उहाँहरूको पछ्याउँदै गर्दाखेरि उहाँहरूबाट चाहिँ ज्ञानहरू आर्जन गरेर र उहाँहरूको तत्समयमा चाहिँ उपलब्ध नभएका, त्यति बेला चाहिँ सङ्गठनमा नआएका कतिपय कुराहरूलाई पनि अझ वर्तमान सङ्गठन, वर्तमानको चाहिँ विचार विमर्शमा मा चाहिँ एकदम निर्छिर विवेकमा एउटा चाहिँ भनौँ न त्यो अनुसन्धान, त्यसपछि आएर साधना को चाहिँ मार्फतबाट चाहिँ गुरुले चाहिँ उहाँहरूकै भनौँ न सत्प्रेरणामा राज्य राष्ट्र सिद्धान्तको चाहिँ अभिनिर्माण गर्नुभयो। त्यसै गरी चाहिँ सरिजा दर्शनको चाहिँ उहाँले चाहिँ अभिनिर्माण गर्नुभयो। सँगसँगै चाहिँ स्थायी स्थिति गत्यात्मक प्रगतिवाद लगायतको जुन अर्थतन्त्रका पनि जुन हामीले चाहिँ सरिजा अर्थतन्त्र भनेर भनिरहेका छौँ, यी जुन अवधारणाहरू छन्, यी अवधारणा आउनुमा गुरुको आदरणीय युगद्रष्टा गुरुको आफ्नो साधना, आफ्नो अनुसन्धान त छँदैछ, तर त्यो अनुसन्धानको एउटा चाहिँ महामार्ग चाहिँ खडा गर्नको लागि चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर हामीले चाहिँ अरू पनि जो चाहिँ युग कवि भनेर भन्ने चाहिँ युग कविदेखि लिएर चाहिँ अरू पनि जो चाहिँ महानुभावहरूको चाहिँ हामीले चाहिँ परिचर्चा चाहिँ बेला बखतमा गरिरहेका छौँ। तीहरू उहाँहरू जस्तै गरी चाहिँ योगी नरहरिनाथ जीको एउटा चाहिँ मार्ग निर्माणमा हामी हिँड्न सकेको कारणले नै आज हामी जरोकिलो महाअभियान भनेर चाहिँ यहाँ उभिरहेका छौँ र पुनर्जागरण र युग प्रवर्तनको एउटा चाहिँ महामार्गमा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै अभियन्ताहरूलाई आह्वान गरेर नेपाललाई चाहिँ एउटा चाहिँ राष्ट्र, गुरु राष्ट्रको रूपमा चाहिँ स्थापित गर्ने एउटा महाअभियान हामीले चाहिँ सङ्कल्प गरिकन चाहिँ अगाडि बढ्ने चाहिँ यो अवसर हामीलाई चाहिँ प्राप्त भएको छ। त्यस कारणले योगी गुरुको बारेमा धेरै परिचर्चा भइसकेको छ र समय पनि हामीसँग चाहिँ धेरै छैन कि उहाँको सम्मान हामीले उहाँको यदि हामीले चाहिँ वास्तवमा चाहिँ सम्मान व्यक्त गर्ने हो भने उहाँले चाहिँ इच्छा गर्नुभएको, अघि नै साथीहरूले पनि धेरै भन्नुभयो कि नेपालको पुनर्जागरण गर्ने र नेपालको जुन गुरुत्ता छ त्यो गुरुत्तालाई चाहिँ स्थापित गरेर नेपालको ज्ञान परम्पराबाट चाहिँ सम्पूर्ण विश्वलाई सिंचित गर्ने भन्ने जुन चाहिँ उहाँको अभिप्राय छ, त्यो अभिप्रायलाई हामी महाअभियानले पनि त्यो उत्तराधिकार चाहिँ ग्रहण गरेका छौँ। त्यसलाई सकेसम्म चाँडो चाहिँ निष्कर्षमा पुर्याउने, पुनर्जागरणको यो अभियानलाई चाहिँ निष्कर्षमा पुर्याएर हामीले त्यसलाई चाहिँ तत्कालै चाहिँ मतलब सकेसम्म चाहिँ छिटो सम्भव बनाउन सक्दो हामीले चाहिँ सङ्घर्षशील भएर अभियानमा चाहिँ अझ बढी चाहिँ दत्तचित्त भएर चाहिँ लागौँ र उहाँको चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ सम्मान गरौँ भन्ने चाहिँ मेरो चाहिँ शब्द राख्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।